गुड मर्निङ, नमस्ते। आज म फाइबरले कसरी हाम्रो आन्द्रालाई सफा गर्छ, कसरी हाम्रो ग्यास्ट्रिक पाइल्सलाई सन्चो गर्छ भन्ने बारेमा भन्न गइरहेको छु। यो हो हाम्रो हेल्दी लिभिङको बेस्ट प्रोडक्ट फाइबर। यो जौ अनि चिप्ले भेन्डी जौबाट बनेको हुन्छ। यसले हाम्रो मुखदेखि मलद्वारसम्म हाम्रो आन्द्रालाई सफा गर्ने काम गर्दछ। हाम्रो ग्यास्ट्रिक छ भने पनि यसले निर्मूल गर्छ। जरैदेखि ग्यास्ट्रिक पाइल्सलाई पनि अति उत्तम लाभकारी छ। हाम्रो कब्जियतलाई पनि एकदमै राम्रो गर्दछ। यसले हाम्रो मुखदेखि मलद्वारसम्म सफा गर्दछ। यो चाहिँ 7 वर्षदेखि माथिको बच्चाहरूले खान मिल्छ। यसलाई बिहान खाली पेटमा अब हामी फ्रेस भइसकेपछि मनतातो पानीमा राखेर घोलेर, मजाले घोलेर यसका कणहरू पानीमा नघुलुन्सम्म घोलिराख्नु पर्दछ र यसलाई हामीले सेवन गर्न सक्छौँ। यो सेवन गरिसकेपछि 1 घन्टासम्म, 1-2 घन्टासम्म हामी केही खानु हुँदैन। त्यो बिचमा पानी खान सकिन्छ। अनि यो हाम्रो पेटमा गएर, आन्द्रामा गएर जेलको रूपमा बदलिन्छ र हाम्रो आन्द्रालाई गहिरो सफाइ गर्दछ। यो युज गरेपछि अब आन्द्रा सफाइ गर्दा कहिलेकाहीँ पखाला बढी लाग्ने, कालो लेदो आउने, त्यो हाम्रो पहिल्यैदेखि जमिराखेको त्यो फोहोरहरू निस्किएको हुन्छ। त्यस्तो अवस्थामा आत्तिनु पर्दैन। म अब यसलाई ग्लासमा राखेर घोल्न जाँदैछु। यो हाम्रो मनतातो पानी, यो हाम्रो फाइबर, यो यस्तो हुन्छ। अब यसलाई एक चम्चा पानी, एक गिलास पानीमा एक चम्चा फाइबर राखेर मैले यसलाई चम्चाले घोल्नुपर्छ। यसलाई तबसम्म घोल्नुपर्छ जबसम्म यो सेतो कणहरू पानीमा घुलिनु पर्दछ। अब यो मजाले घुलिसकेको छ। अब यसलाई हामीले सेवन गर्न सकिन्छ। यसले हाम्रो शरीरमा भएको ग्यास्ट्रिक, पाइल्स, फिस्टुला, कब्जियत सबैलाई राम्रो गर्छ। अब यो ग्यास्ट्रिक भनेको जुनसुकै बिमारीको पनि मुख्य कारण ग्यास्ट्रिकबाट सुरु हुन्छ। त्यसैले आन्द्रा सफा भयो भने हामीलाई अरू रोगहरू पनि समाधान हुन्छ। यसलाई लगातार 3 महिनासम्म सेवन गर्नुपर्छ ग्यास्ट्रिक पाइल्स हुनेहरूले। अनि हाम्रो आन्द्रा साफ भएपछि हाम्रो सबै समस्याहरू समाधान हुँदै जाँदछ। Thank you, thank you. यसलाई तपाईहरू चाहनुहुन्छ भने म्यासेज गर्न सक्नुहुन्छ। Thank you, thank you, wish you wealth.